समस्या समाधानका लागि कार्यदल बनाउन कंग्रेस, माओवादी र मधेसी मोर्चा सहमत। प्रधानमन्त्री निर्वाचनमा नयाँ गठबन्धनलाई सघाए पनि तत्काल सरकारमा नजाने मोर्चाको भनाई। मेडिकल क्षेत्रको बेतिथि विरूद्ध संघर्षरत डाक्टर गोविन्द केसीका समर्थकद्वारा काठमाडौँमा प्रदर्शन। यातनाको अभियोग लागेका सेनाका कर्णेल कुमार लामा विरूद्ध मुद्दाको अझै टुंगो लागेन। अस्ट्रेलियामा सुधार गृहमा राखिएका किशोरहरूलाई दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएपछि विभिन्न शहरमा विरोध प्रदर्शन। र पहिलो टेस्ट क्रिकेटमा श्रीलंकाद्वारा अस्ट्रेलिया 106 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र महिम विक्रम। समाचार शुरू गरौं मुख्य प्रसंगबाट।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएका माग सम्बोधनको गृह कार्यका लागि नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र मधेसी मोर्चा कार्यदल बनाउन सहमत भएका छन्। तीन पक्षबीच आज भएको बैठकमा मोर्चाको माग सम्बोधनबारे 9 सदस्यीय कार्यदल बनाउने सहमति भएको हो। आन्दोलनका समयमा मारिएकालाई शहीद घोषणा गर्नुपर्ने, मुद्दाहरू फिर्ता लिनुपर्ने, क्षतिपूर्ति र राहत दिनुपर्ने लगायत सरकारका तर्फबाट गर्न सकिने काम र संविधान संशोधन तथा संघीयता टुंग्याउने विषयमा मार्गचित्र तय गर्न कार्यदल बनाउने सहमति भएको कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। मधेसी मोर्चाले उठाएका माग सम्बोधन गर्न प्रमुख दलले लिखित सहमति गरे मोर्चाका नेताले प्रधानमन्त्री चयनमा सहयोग गर्ने आश्वासन दिएको निधिले बताउनुभयो।
उहाँहरूले के भन्नुभयो भनेदेखि अहिले हामी सरकारमा आउँदैनौँ, प्रधानमन्त्रीको पदमा मतदान गर्नको लागि हामीसँग एउटा एग्रिमेन्ट हुनुपर्छ यस विषयमा, हाम्रो मुद्दाहरूको विषयमा, र खास गरेर सरकारको तहबाट गर्न सकिने कामहरू जस्तो आन्दोलन दलहरूको आन्दोलनको बेलामा मारिएकाहरूलाई शहीद घोषणा गर्नुपर्ने, मुद्दाहरू फिर्ता गर्नुपर्ने, त्यसै क्षतिपूर्ति र राहतहरूको दिनुपर्ने कुराहरू यो मन्त्री परिषदकै निर्णयबाट गर्न सकिन्छ। त्यस्ता कुराहरू र त्यसपछि गएर संविधान संशोधनका विषयहरू, सीमाङ्कन लगायतका विषयहरू जुन छ त्यसलाई कसरी अगाडि जाउँ, त्यो एउटा मार्गचित्र हुनु पर्यो र त्यो मार्गचित्रमा तिनटै पक्षको नेपाली कांग्रेस, माओवादी केन्द्र र यो मधेसी मोर्चाको लिखित सहमति हुनु, त्यो भएपछि हामीलाई प्रधानमन्त्रीलाई मतदानमा पनि गर्न सजिलो हुन्छ, हामी गर्छौँ। त्यसै निष्कर्ष निस्क्यो र त्यसैको लागि एउटा त्यो ड्राफ्टको टिम चाहिँ तीन तीनजनाको दिने भन्ने कुरा सहमति भएको छ।
कंग्रेस र माओवादी केन्द्रले सरकारमा सहभागी हुन गरेको आग्रह अस्वीकार गर्दै मोर्चाका नेताले माग सम्बोधनका लागि ठोस धारणा बनाउनु पर्नेमा जोड़ दिएका थिए। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले माग पूरा गराउन कार्यदल गठन भए प्रधानमन्त्री चयनमा कंग्रेस माओवादी गठबन्धनलाई समर्थन गर्ने पक्षमा आफूहरू रहेको बताउनुभयो। तर तत्काल सरकारमा भने सहभागी नहुने ठाकुरको भनाइ छ। यसैबीच संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले कार्यदलमा रहने सदस्यको नाम टुंग्याएको छ। दिउँसो बसेको मोर्चाको बैठकले राजेन्द्र श्रेष्ठ, हृदय त्रिपाठी र कुमार लिङदेनलाई कार्यदलमा पठाउन सिफारिश गरेको संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। कंग्रेस र माओवादी केन्द्रका तर्फबाट कार्यदलमा सहभागी हुने सदस्यको नाम तय हुन बाँकी छ।
मेडिकल क्षेत्रका बेतिथि विरूद्ध संघर्षरत डाक्टर गोविन्द केसीका समर्थकले दबावमूलक अभियान शुरू गरेका छन्। अभियानको शुरूआत स्वरूप सो समूहले काठमाडौँको माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्म आज र्याली निकालेको छ। पदयात्रा सहितको र्यालीमा डाक्टर केसीको पनि सहभागिता रहेको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका पदाधिकारीले मेडिकल क्षेत्रमा गरेको अनावश्यक हस्तक्षेप विरूद्ध अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने माग गर्दै आएका डाक्टर केसीका समर्थकले त्यसको आधार र औचित्य सहितको ज्ञापन पत्र संसदमा पेश गर्ने भएका छन्। पर्सि सोमबार बस्ने संसद बैठकमा पेश गरिने बताइएको ज्ञापन पत्रमा मेडिकल क्षेत्रमा अख्तियारको हस्तक्षेप, नियम विपरीतका कार्य तथा भ्रष्टाचार सम्बन्धी संचार माध्यममा आएका समाचार तथा अन्य नआएका कार्यको प्रमाणहरू समेत समेटिने सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सका अगुवा डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो।
कर्णेल कुमार लामा विरूद्धको मुद्दालाई अन्तिम टुंगो लगाउन 12 सदस्यीय जुरी आज पनि निष्कर्षमा पुग्न सकेन। जस्टिस बेनी नेतृत्वको इजलासमा वादी तथा प्रतिवादीका तर्फबाट बहस सकिएपछि गत सोमबार दिउँसोदेखि जारी बहस अझै निष्कर्षमा पुग्न नसकेको हो। आजसम्म सहमति हुन नसकेपछि न्यायाधीशले सोमबार पुनः इजलास बस्ने जनाउ दिएका छन्। लण्डन स्थित सेन्ट्रल क्रिमिनल कोर्ट फौजदारी अदालत ओल्ड बेलीमा करिब 7 हप्ताको सुनवाई सकिएपछि जुरी अन्तिम फैसला लिन बहसमा व्यस्त भएको हो। जुरीमा हरेक क्षेत्रका व्यक्ति सहभागी हुन सक्छन्। नेपाली सेनाका महासेनानी लामाले 11 वर्षअघि कपिलवस्तुको गोरुसिंगे स्थित एक सैनिक ब्यारेकमा थुनामा रहेका जनक बहादुर राउत र करम हुसेनलाई यातना दिएको अभियोग छ।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा सामेल नहुने स्पष्ट पार्नु भएको छ। सहमति सरकार गठनको पहलका लागि बालुवाटार पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग आज भएको भेटमा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। सहमतीय सरकार गठनका लागि राष्ट्रपतिले गर्नुभएको आह्वानको समयसीमा सकिन 2 दिन बाँकी हुँदा माओवादी केन्द्रका शीर्षस्थ नेताले छलफल तीव्र पारेका हुन्। सरकारलाई राष्ट्रिय स्वरूप दिन एमाले सहयोग गर्नु पर्यो भन्ने दाहालको प्रस्तावलाई प्रधानमन्त्री ओलीले अस्वीकार गर्नुभएको उहाँका प्रिय संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै अधिकारीले भन्नुभयो, सरकार सञ्चालन तपाईहरू गर्नुहोस्, हाम्रो शुभकामना छ। एमाले रचनात्मक प्रतिपक्षको भूमिकामा बस्छ। तर उहाँले संविधान कार्यान्वयन लगायत राष्ट्रिय मुद्दा र राष्ट्रिय हितका विषयमा आफ्नो सहयोग रहने आश्वासन दाहाललाई दिनुभएको थियो। प्रधानमन्त्रीले चैतमा गर्ने भनिएको स्थानीय निकायको निर्वाचनका बारेमा पनि चासो राख्नु भएको थियो। कंग्रेस र माओवादी केन्द्रबीच आलो पालो सरकार सञ्चालन गर्ने गरी भएको सहमति अनुसार चैतमा सरकार परिवर्तन हुन सक्ने भन्दै उहाँले पहिले स्थानीय निकायको निर्वाचन गर्ने मनसाय प्रकट गर्न आग्रह गर्नुभयो। छलफलमा एमालेबाट उपाध्यक्ष भीम रावल, संसदीय दलका उपनेता सुभाष नेमाङ र माओवादी केन्द्रबाट नेता नारायण काजी श्रेष्ठ सहभागी हुनुहुन्थ्यो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मकवानपुरका 2,500 भूकम्प पीड़ितसँग राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अनुदान सम्झौता गरेको छ। जिल्ला विकास समितिका योजना अधिकृत किसान नेउपानेको अनुसार 2408 जना लाभग्राहीसँग सम्झौता भएको हो। अनुदान सम्झौता भए पनि पीड़ितले अनुदान रकम पाउन नसकेको गुनासो गरेका छन्। यस्तै प्राधिकरणले लाभग्राहीको सूची तयारमा लापरवाही गरेको भन्दै विभिन्न गाविसका गरी 10,308 जना भूकम्प पीड़ितले गुनासो दर्ता गराएका छन्। भूकम्प पीड़ितले आफूहरूको गुनासो सम्बोधन नभएसम्म अनुदान सम्झौता नगर्ने अडान लिएको हाम्रा सहकर्मीले जनाएका छन्।
मौसमका कारण हवाई सेवा प्रभावित भएपछि हुम्लामा दैनिक उपभोग्य सामग्रीको अभाव हुन थालेको छ। मौसममा आएको खराबीले पछिल्लो साता हवाई उड़ानमा कमी भएकाले सदरमुकाम सिमीकोटमा दैनिक उपभोग्य वस्तुको अभाव हुन थालेको हाम्रा सहकर्मीले जनाएका छन्। बजारमा सामान अभाव हुन थालेपछि उपलब्ध भएका खाद्य सामग्री पनि महँगो मूल्यमा खरिद गर्न बाध्य भएको उपभोक्ताले गुनासो गरेका छन्। यता खाद्य संस्थानले गत आर्थिक वर्षको निर्धारित कोटा अनुसारको खाद्य सामग्री सकिएको र नयाँ आर्थिक वर्षका लागि कोटा निर्धारण नभएकाले बिक्री बन्द गरिएको जनाएको छ।
नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले राजनैतिक दलका शीर्ष तहका सबै नेताहरू भ्रष्ट भएकाले अख्तियार प्रमुखमाथि महाअभियोग लगाउन नसकेको आरोप लगाउनु भएको छ। धनगढ़ीमा बोल्दै भट्टराईले अख्तियारको काम कारवाही सन्तोषजनक नभएकाले यो विषय संसदमा लैजानु पर्नेमा जोड़ दिनुभयो। नेताहरू आफै भ्रष्टाचारमा लिप्त रहेकाले अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि महाअभियोग लगाउन नसकेको उहाँले आरोप लगाउनुभयो। नेता भट्टराईले आफ्नो पार्टी 25 वर्षभित्र हरेक नेपालीको प्रति व्यक्ति आय $12,000 पुर्याउने उद्देश्यका साथ काम गरिरहेको दावी समेत गर्नुभयो। केही महिनामा सत्ता परिवर्तन गर्ने खेल फेरि शुरू भएकोमा उहाँले यस्तो सत्ता मोह नै विकास बाधक भएको उल्लेख गर्नुभयो।
नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बन्ने सरकारमा एमाले सहभागी नहुने बताउनु भएको छ। काभ्रेमा आज आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री नेपालले केन्द्रका अध्यक्ष दाहालले सहमति सरकारमा आउन आग्रह गरे पनि सरकारमा जाने अवस्था नरहेको बताउनुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई नै सहमतीय सरकारको रूप दिनुपर्ने भए पनि कंग्रेस सभापति शेरबहादुर देउवाको कारण सो सम्भव हुन नसकेको उहाँले आरोप लगाउनुभयो। अर्को प्रसंगमा नेता नेपालले गाउँपालिका गठन गर्ने सरकारको निर्णय ठिक नभएको टिप्पणी गर्नुभयो।
आर्थिक वर्ष 2072-73 सम्ममा 36 लाख नेपाली जनशक्ति वैदेशिक रोजगारका लागि विभिन्न मुलुक गएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार गत आर्थिक वर्षमा वैदेशिक रोजगारीबाट 5 खर्ब 43 अर्ब रूपियाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। वैदेशिक रोजगारीमा गएका नेपाली कामदारले विभिन्न समस्या झेल्ने गरेका छन्। यसै सन्दर्भमा आजको भक्सपपमा हामीले वैदेशिक रोजगारीमा गएका नेपालीको समस्या समाधानका लागि के गर्नु पर्ला भनी राजधानीमा आज आयोजित एक कार्यक्रमका सहभागीलाई सोधेका छौं।
मेरो नाम दीपक दाहाल हो। म अहिले थापाथलीमा चाहिँ प्रसुति क्रियामा सेक्युरिटी गर्छु। म पनि मलेसिया दुःख पाएर आएको मान्छे हो। कमाइ गर्न नसकेर म 3 साल रोएर बिताएर कटाएर अनि यहाँ आएको हो। रोजगार दिन नसके, विदेशबाट लास ल्याउन नसक्ने नि सरकारकै कमजोरी हो सर।
मेरो नाम चाहिँ राधिका खड्का हो। त्यो सरकारले नै हेर्नु पर्ला जस्तो लाग्छ। नेपालमै रोजगार दिनु पर्यो अनि विदेश जानेहरूलाई सिप सिकेर यहीँबाट होइन, त्यो हतारमा त्यसै नजाने।
नारायण श्रेष्ठ जाने सिप सिकेर आफै जानु पर्यो, सरकारले नि हेर्नु पर्यो।
दिनेश राज रोस्यारा, यतै म पन्जाबीमा कुक गर्ने मान्छे होइन। त्यो त सरकारले नि हेर्नुपर्ने कुरो, कुनै सिप सिकाएर आफ्नै देशमा कुनै पनि काम गरायो भने राम्रो हुन्थ्यो।
शङ्कर पौडेल आफू योग्य छ कि छैन त्यसमा पनि विचार गर्नु पर्यो। अनि उहाँ गइसकेपछि आफूले गर्ने कामहरू कस्तो छ, आफ्नो लागि त्यो सुहाउँदो हुन्छ कि हुँदैन, आफ्नो शरीरले त्यो काम गर्न सक्छ कि सक्दैन, त्यो पनि त विचार गर्नु पर्यो।
अञ्जन उप्रेती। यो समस्या समाधानको लागि चाहिँ यहाँ रोजगारीका लागि अवसर सिर्जनाका लागि चाहिँ यहाँ विकासका पूर्वाधारहरूको चाहिँ विकास गरिदिनुपर्छ क्या।
विधिसम्मत प्रतिनिधि चयन गरेर महाधिवेशन हुनुपर्ने माग गर्दै नेविसंघका नेताहरूले आजदेखि आमरण अनशन शुरू गरेका छन्। ललितपुरको सानेपा स्थित कंग्रेस केन्द्रीय कार्यालयमा पूर्व केन्द्रीय सदस्य गणेश सापकोटा र रामेछापका विद्यार्थी नेता रत्न हरि ढुंगेलले आमरण अनशन शुरू गरेको नेविसंघका नेता कुन्दन काफ्लेले जानकारी दिनुभयो। 6 दिन यता रिले अनशनमा बस्दै आएका उनीहरूले आजबाट आमरण अनशन शुरू गरेका हुन्। भागबण्डाका आधारमा छनौट गरिएका प्रतिनिधिहरूलाई खारेज गरेर मात्र महाधिवेशन गर्नुपर्ने माग गर्दै काफ्ले नेतृत्वको समूहले रिले अनशन शुरू गरेको थियो। नेविसंघको महाधिवेशन आगामी साउन 23 देखि 25 गतेसम्म काठमाडौँमा हुँदैछ।
धरान बाजगार स्थित निराजन बस्तीमा आज बिहान एकजनाको हत्या भएको छ। चारजनाको समूहमा आएका युवाले 32 वर्षीय दीपक राईलाई सुतिरहेको अवस्थामा खुकुरी प्रहार गरी हत्या गरेका हुन्। हत्या आरोपमा प्रहरीले शक्ति बेगालाई पक्राउ गरेको छ। अन्य तीनजना किशन कार्की, बिर्खे विक र दोर्जे तामाङ फरार रहेको प्रहरीले जनाएको छ। पुरानो रेसिपीका कारण हत्या भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमानबाट खुलेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पर्याप्त वर्षा नहुँदा सिराहामा खेती योग्य जमिनको 40% मात्र धान रोपाई भएको छ। आकाशे पानीको भरमा खेती लगाउनु पर्ने भएकाले कम वर्षा हुँदा जिल्लामा 40% मात्र रोपाई भएको हाम्रा सहकर्मीले जनाएका छन्। हरकट्टीका फुलेश्वर यादवले सिंचाई सुविधा समेत नभएको गुनासो गरेका छन्। सिराहामा खेती योग्य 60,922 हेक्टर जग्गा मध्ये 24,379 हेक्टरमा मात्र धान रोपाई भएको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्कले जनाएको छ।
भैरवामा निर्मित विशेष आर्थिक क्षेत्र सेज सञ्चालनका लागि प्रक्रिया अगाडि बढाइएको छ। मुलुककै पहिलो नमूना सेज सञ्चालनका लागि उद्योग सञ्चालन गर्न आशय पत्र दिएका लगानीकर्तासँग सम्झौताका लागि पत्रचार गर्ने तयारी गरिएको छ। भैरवाको सेजमा उद्योग सञ्चालनका लागि आशय पत्र दाखिल गरेका लगानीकर्तालाई सम्झौता गर्न पत्रचार गर्न लागि सेज व्यवस्थापन समितिका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियामा सुधार गृहमा किशोरमाथि गरिएको दुर्व्यवहारको भिडियो सार्वजनिक भएपछि सर्वसाधारण आन्दोलित भएका छन्। विभिन्न अपराध गरेका किशोर राखिएको गृहमा गार्डहरूले कुटपिट गर्ने, बाँधेर राख्ने र यातना दिने गरेको भिडियो सार्वजनिक भएको हो। एक भिडियो फुटेजमा किशोरहरूलाई हतकडी लगाई टाउकोमा छोपेर कुर्सीमा घण्टौंसम्म बाँधिएको देखिएको छ। अस्ट्रेलियाको मेलबर्न, सिडनी लगायत शहरमा विरोध प्रदर्शन गरिएको छ। अस्ट्रेलियाको उत्तरी क्षेत्र डोनडेल सुधार केन्द्रमा राखिएको क्यामेराको फुटेज राष्ट्रिय टेलिभिजन च्यानलले सार्वजनिक गरेको हो। संयुक्त राष्ट्रसंघ मानवाधिकार आयोगले पीड़ित किशोरलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गरेको छ।
अब खेल प्रसंग। मोरङ जिल्ला स्तरीय प्रथम डाँगीहाट गोल्ड कपको उपाधि आयोजक क्लब डाँगीहाटले जितेको छ। उर्लाबारी युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै आयोजक क्लबले उपाधि हात पारेको हो। टोलीको जितमा गणेश खड्का र कर्ण लिम्बुले गोल गरे। उपाधिसँगै डाँगीहाटले 50,000 प्राप्त गर्यो। उपविजेता उर्लाबारीले 31,000मा चित्त बुझायो।
अस्ट्रेलिया विरूद्धको पहिलो टेस्ट क्रिकेटमा श्रीलंका 106 रनले विजयी भएको छ। बायाँ हाते स्पिनर रंगना हेरातले घातक बलिङ गर्दै दोस्रो इनिङ्समा 5 विकेट लिएपछि घरेलु टोली श्रीलंकाले अन्तिम दिन खेलमा उत्कृष्ट पुनरागमन गरेको हो। 3 म्याचको सिरिजमा घरेलु टोली श्रीलंकाले 1-0 को अग्रता लिएको छ। जितका लागि 268 रनको लक्ष्य पछ्याएको पाहुना टोली अस्ट्रेलिया 161 रनमा अल आउट भयो। पाँचौं तथा अन्तिम दिनको खेल 3 विकेटको क्षतिमा 83 रनबाट थालेको उसले थप 88 रन जोड्न बाँकी विकेट खर्चिएको थियो। कप्तान स्टीभन स्मिथले 55 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। अस्ट्रेलियाका 6 ब्याट्सम्यानले दोहोरो इनिङ्समा दोस्रो इनिङ्समा दोहोरो अंकको स्कोर छुन सकेनन्। श्रीलंकाबाट डेब्यू गरेका लक्ष्मण सान्डाकानले 3 विकेट लिए। पहिलो इनिङ्समा 117 रनमा अल आउट भएको श्रीलंकाले दोस्रो इनिङ्समा 253 रन जोडेको थियो। पहिलो इनिङ्समा सामान्य रनको अग्रता लिएको अस्ट्रेलियाको ब्याटिङ दोस्रो इनिङ्समा जम्न सकेन। दोस्रो टेस्ट आगामी बुधबार गालेमा शुरू हुनेछ। जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। मधेस समस्या समाधानका लागि कार्यदल बनाउन कंग्रेस, माओवादी र मधेसी मोर्चा सहमत। प्रधानमन्त्री निर्वाचनमा नयाँ गठबन्धनलाई सघाए पनि तत्काल सरकारमा नजाने मोर्चाको भनाई। मेडिकल क्षेत्रका व्यथिति विरूद्ध संघर्षरत डाक्टर गोविन्द केसीका समर्थकद्वारा काठमाडौँमा प्रदर्शन। यातनाको अभियोग लागेका सेनाका कर्णेल कुमार लामा विरूद्धको मुद्दाको अझै टुंगो लागेन। अस्ट्रेलियामा सुधार गृहमा राखिएका किशोरहरूलाई दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएपछि विभिन्न शहरमा विरोध प्रदर्शन। र पहिलो टेस्ट क्रिकेटमा श्रीलंकाद्वारा अस्ट्रेलिया 106 रनले पराजित। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौं। अहिलेलाई सहकर्मी तारा र महिम विक्रम विदा हुन्छौं। नमस्कार, शुभरात्रि।